जो बुझ्दैन उसलाई कहिले पनि के गर्नुस्, नबुझाउनुस्। सत्य कुरोमा जसले रुठिरहेको हुन्छन् त्यसलाई कहिले पनि मनाउन नजानुस्, होइन भने खतरा आफैलाई हुनेछ है। आमाको हालको उमेर छोरीको एक वर्ष पछिको उमेरको वर्गसँग बराबर छ। छोरीको 10 वर्ष पछिको उमेर आमाको 10 वर्ष पहिलेको उमेर भन्दा एक वर्ष कम हुनेछ। आमा र छोरीको उमेर क्रमशः एक्स र वाई वर्ष मानेर माथिको कथनलाई गणितीय वाक्यमा लेख्नुहोस्। गणितीय वाक्यलाई मिलाई चल राशि एक्समा प्रमाणिक वर्ग समीकरण बनाउनुहोस् र उनीहरूको हालको उमेर पत्ता लगाउनुहोस्। कति वर्ष अघि उनीहरूको उमेरको गुणनफल 22 थियो। यहाँनिर भनेका छन् आमाको हालको उमेर कति वर्ष? 1 वर्ष। छोरीको हालको उमेर कति वर्ष? वाई वर्ष यहाँनिर मान्नलाई भनेको छन्। अब एक्स वर्ष र वाई वर्ष मानिसकेपछि फर्स्ट कन्डिसन हेर्नुहोस्। यहाँनिर के भनेको छन्? आमाको हालको उमेर छोरीको एक वर्ष पछिको उमेरको वर्गसँग के छन्? बराबर छन्। त आमाको हालको उमेर त एक्स वर्ष भयो। अब छोरीको एक वर्ष पछिको भनेको छन्, त यसलाई यसरी निकाल्नुहोस्। एक वर्ष पछि छोरीको उमेर, त एक वर्ष पछिको मतलब उमेर त बढ्छन्, त वाइमा कति जोडिदिने? वाई प्लस यो कति? 1 वर्ष। पहिलो कन्डिसन अनुसार आमाको हालको उमेर, त आमाको हालको उमेर यहाँनिर कति वर्ष हो? एक्स, यसलाई बराबर दिनुहोस्। कुनै दिक्कत? आमाको हालको उमेर छोरीको एक वर्ष पछिको उमेरको वर्गसँग, एक वर्ष पछिको उमेर यही न हो, वाई प्लस 1, वर्गको मतलब यो पावर यो कति? 2 सँग यो दुवै एक आपसमा के छन्? बराबर छन् है। त्यसपछि फेरि दोस्रो कन्डिसन अनुसार छोरीको 10 वर्ष पछिको उमेर आमाको 10 वर्ष पहिलेको उमेर भन्दा एक वर्ष के हुनेछन्? कम। त पहिला अब निकाल्ने छोरीको 10 वर्ष पछिको उमेर है, त यसरी निकाल्ने 10 वर्ष पछि, 10 वर्ष पछि छोरीको उमेर, त 10 वर्षपछि छोरीको हालको उमेर यहाँनिर कति छन्? वाई। त 10 वर्षपछिको मतलब वाइमा के गर्ने? 10 वर्षलाई एड गर्ने है। त्यसपछि भनेको छन् आमाको 10 वर्ष पहिले, यानि अघि भनेको छन् है, त यसलाई यसरी लेख्नुहोस्, 10 वर्ष पहिले आमाको उमेर, त 10 वर्ष पहिले भनेको छन्, त हालको उमेर यो कति हो? एक्स वर्ष। त 10 वर्ष पहिलेको अर्थ हुन्छ नि एक्स माइनस यो कति? 10 वर्ष। एकचोटि पुनः प्रश्नलाई बुझ्नुहोस् है। छोरीको 10 वर्ष पछिको उमेर र आमाको 10 वर्ष पहिलेको उमेर भन्दा एक वर्ष के छन्? कति वर्ष कम छन्? एक वर्ष। त यहाँनिर के गर्नुहोस्, यो दुवैलाई के गर्ने? बराबर यसरी गरिदिनुहोस्, वाई प्लस 10 को बराबर एक्स माइनस कति? 10। कति वर्ष कम भनेको छन्? एक वर्ष कम, त माइनस यहाँनिर कति गरिदिने? एक गरिदिने है। यसलाई के गर्नुहोस्? 1 मानिदिनुहोस्, यसलाई के गरिदिने? 2 मानिदिने है। यो प्रश्न नम्बर ए को एन्सर भयो है। अब बी नम्बरको लागि आउनुहोस्। उनीहरूको हालको उमेर के गर्नु छन्? पत्ता लगाउनु छन्। त्यहाँनिर लेख्नुहोस् समीकरण एकबाट, समीकरण एकबाट है। समीकरण एकको एक्स बराबर, यहाँनिर हेर्नु त वाई प्लस 1 को के दिएको छन्? होल स्क्वायर दिएको छन्, यानि ए प्लस बी को होल स्क्वायर बनाइदिनुहोस् है। Y square plus 2 y plus यो कति? 1 है। यसलाई कति मानिदिनुहोस्? 2 मानिदिनुहोस्, 3 मानिदिने है। त्यसपछि यहाँनिर लेख्ने समीकरण कतिबाट? 2बाट है। समीकरण 2बाट, समीकरण 2 छन् वाई प्लस कति? 10 बराबर एक्स माइनस कति? 10, माइनस यो कति हो? 1 छन् है। अब यसलाई के गर्नुहोस्? क्यालकुलेसन गर्नुहोस् है। एक्स को मान ल्याएर यहाँनिर के गर्ने? पुट गरिदिने है। वाई प्लस 10 बराबर एक्स को ठाउँमा यो पुट गरिदिने है, y square plus 2y plus 1 minus यो कति? 10, यो माइनस कति भयो? 1 भयो है। वाई प्लस 10 बराबर यसलाई के गर्ने? घटाइदिनुहोस् है। अनि y square plus 2y यो त माइनस कति हुन्छन्? 9। त्यसपछि यो माइनस कति हो? 1। यो माइनस 1लाई यतातिर साइड चेन्ज गरिदिनुहोस्। माइनस छ भने यो के भइहाल्छन्? प्लस। अब y square plus 2y minus यो कति भयो? 9 भयो। यसलाई के गर्नुहोस्? एड गरिदिनुहोस्। एड गरिदियो भने कति भइहाल्छन्? 11 equal to y square plus 2y minus यो कति भयो? 9। साइड चेन्ज गरिदिने यसलाई, y square plus 2y minus 9। यसलाई साइड चेन्ज गर्ने, माइनस कति हुन्छ? y। यसलाई साइड चेन्ज गरिदियो भने माइनस 11 बराबर यो कति भयो? 0 भयो। Y square. अब यहाँनिर के गर्नुहोस्? घटाइदिनुहोस्। प्लस 2yबाट माइनस y घटाइदियो भने यो कति हुन्छ? प्लस y minus र यो माइनस 11 र माइनस 9 एड गरिदियो भने यो कति भइहाल्छ? 20 इक्वल टु यो कति भयो? 0। अब यसलाई के गर्नुहोस्? फ्याक्टराइजेसन गर्नु। 5 चौका 20, 5बाट 4 घटाइदियो भने कति हुन्छन्? 1 हुन्छन्। बडा दुख देले हाय रे बौओ, समय में न कहियो ध्यान तोहु देले। के गर्नु? समयमा ध्यान दिएन भने यस्तै हुन्छ है। वाई वाई प्लस कति हुन्छन् यहाँनिर? 5। यहाँबाट माइनस 4 कमन झिकिदिनुहोस् त वाई प्लस कति हुन्छन्? 5 इक्वल टु कति भयो? 0। वाई प्लस 5 यहाँनिर, त्यसपछि बाँकी यो वाई माइनस यो कति? 4 इक्वल टु कति भयो? 0 भयो है। वाई प्लस 5 दुवै गुणनखण्ड के को बराबर? 0 को बराबर। प्लस छ भने यो के हुन्छन्? माइनस। त y minus 4 equal to 0। Y बराबर यो कति हुने भयो? कति? 4। यहाँनिर हेर्नुहोस् त, वाई कहीँ माइनसमा आउँछन्, उमेर माइनसमा हुन्छ? हुँदैन, यो असम्भव हो। यहाँनिर लेख्दैन इम्पोसिबल, असम्भव। अब वाई को मान त यहाँनिर छ, वाई को मान कहाँनिर लगेर पुट गरिदिनुहोस्? कहाँनिर? समीकरण कतिमा? 3मा। त्यहाँनिर लेख्नुहोस् समीकरण कतिबाट? समीकरण 3बाट है। समीकरण 3 दिएको छ नि, x बराबर y square plus 2y plus यो कति? 1। त x बराबर y को मान यहाँनिर कति पुट गर्ने? 4 को स्क्वायर प्लस 2 इन्टु 4 आ प्लस कति? 1 है। यहाँ लेख्ने x को बराबर है, 4 चौका 16, आ यो 4 दुना 8 प्लस 1 है, 8 प्लस यो कति भयो? 1 भयो। सबैलाई जोड दिनुहोस्, कति हुन्छन्? x बराबर यो कति भयो? 25 वर्ष। यसको अर्थ यहाँनिर के बुझ्ने? आमाको हालको उमेर कति वर्ष? 25 वर्ष र छोरीको हालको उमेर कति वर्ष? 4 वर्ष हुने भयो। त्यहाँनिर लेख्नुहोस् आमाको हालको उमेर कति वर्ष हुने भयो? 25 वर्ष। त्यसपछि छोरीको हालको उमेर बराबर कति वर्ष? 4 वर्ष। यसको एन्सर यही हो। नेक्स्ट क्वेसन सी नम्बरमा, कति वर्ष अघि उनीहरूको उमेरको गुणनफल कति थियो? 22। त कति वर्ष अघि उनीहरूको हालको उमेर कति निकालियो? 25 वर्ष। त्यसपछि छोरीको हालको उमेर कति? त एक्स वर्ष अघि हामीले बुझ्नु पर्यो। त यसलाई यसरी निकाल्ने, एक्स वर्ष अघि मानिदिनुहोस् न केही, यसलाई यसै गरी मानिदिनुहोस्, एक्स वर्ष अघि कति वर्ष अघि भनेको छन्? त एक्स वर्ष अघि उनीहरूको उमेरको गुणनफल, उमेरको गुणनफल कति? गुणनफल 22 थियो। अब यसको अनुसार पहिला के गर्नुहोस्? प्रश्न बुझ्नुहोस् है। हालको उमेर कति वर्ष भयो? 25। त एक्स वर्ष अघि भनेको छन्, त 25बाट एक्सलाई के गर्नुहोस्? घटाउनुहोस्। यो कसको उमेर आयो? आमाको एक्स वर्ष अघिको उमेर। त्यसपछि छोरीको एक्स वर्ष अघिको उमेर निकाल्ने, 4 माइनस यो कति? एक्स। दुवैलाई गुणन गर्यो भने यो कतिको बराबर? 22 को। अब यसलाई क्यालकुलेसन गरिदिनुहोस्। 25 4 minus x minus x 4 minus x equal to यो कति भयो? 22 भयो। 25 चौका 100, 25ले एक्समा गुणन गरिदिने, 25 एक्स माइनस 4 एक्स, माइनसले यो माइनसमा गुणन गर्नुहोस्, यो कति? एक्सले एक्समा गुणन गरिदियो भने एक्स स्क्वायर बराबर यो कति भयो? 22। मिलाएर लेख्नुहोस्, एक्स स्क्वायर माइनस 25 र 4 कति हुन्छन्? 29। अब प्लस यो कति? 100। 22लाई साइड चेन्ज गर्नुहोस्, प्लस छ भने के हुन्छन्? माइनस, बराबर कति भयो? 0 भयो। अब यो 100बाट 22 घटाउनुहोस्, 100बाट 22 घटाइदियो भने कति हुन्छन्? 78 इक्वल टु कति भयो? 0। अब यसलाई के गर्ने? फर्स्ट इन्टु लास्ट गर्नु होला। कुन यस्तो दुईवटा सङ्ख्या छन् जोड्यो भने 29 को बराबर हुन्छन्।
र गुणन गरिदियो भने कतिको बराबर? गुणन गरिदियो भने कतिको बराबर? 78 को बराबर। यसलाई यसरी गर्ने है। यानि 26 मा हामीले 3x add गरिदियो भने कतिको बराबर हुन्छन्? -23x। यो -26 र -3 लाई मल्टिप्लाई गरिदियो भने यो कतिको बराबर? प्लस 78 को बराबर हुन्छन् है। प्लस 78 इक्वल टु कति भयो? 0। यहाँबाट कमन झिक्नुहोस् x, त यहाँनिर माइनस यो कति भयो? 26। यहाँबाट -3 कमन झिकिदिनुहोस्, यो प्लस केमा चेन्ज हुन्छ? माइनसमा। 3 ले डिभाइड गर्यो भने यो कति आउँछन्? 26 इक्वल टु यो कति भयो? 0। दुईटा मिलेको छ, एउटा लेख्नुहोस्। त्यसपछि यो x minus 3 equal to कति भयो? 0। x minus 26 बराबर 0। यसलाई साइड चेन्ज गरिदिनुहोस्। x बराबर यो कति भयो? 26। त्यसपछि x minus 3 बराबर यो कति? 0। यसलाई साइड चेन्ज गर्ने, माइनस छ भने के हुन्छन्? प्लस। यहाँनिर एकछिन बुझ्नुहोस् त, उहाँ क्वेसनले के भनेको छन् कि कति वर्ष अघि उनीहरूको उमेरको गुणनफल कति थियो? 22। तर यसमा त एकजनाको उमेर यहाँनिर कति निस्केको छ? 26। त यो पोसिबल उमेर होइन, यो असम्भव हो, यसलाई के गर्ने? छाडिदिने। त कति वर्ष अघि बुझ्ने? अब 3 वर्ष अघि। त्यहाँनिर लेख्नुहोस् हेन्स अत 3 वर्ष अघि, 3 वर्ष अघि उनीहरूको उमेरको गुणनफल 22 थियो। यो यसको एन्सर। हेर्नुहोस् कति सिम्पल स्टेप बुझ्नुहोस् र राम्ररी के गर्नुहोस्, बनाउनुहोस्। लडाइँ लड्नुहोस् आफ्नो हक र अधिकारको लागि, कसैको भावनासँग होइन। यदि भावनासँग खेलबाड गर्यो भने याद राख्नुहोस्, समय एक नासले चलिरहेको हुँदैन, समय परिवर्तनशील हो। यदि 10x plus y ले एउटा दुई अङ्कको सङ्ख्यालाई जनाउँछ भने अङ्कहरूको स्थान परिवर्तन गरेर बन्ने दुई अङ्कको सङ्ख्या लेख्नुहोस्। दुई अङ्कले बनेको एउटा सङ्ख्यामा अङ्कहरूको योगफल 9 छ। यदि सो सङ्ख्यामा 45 जोड्यो भने अङ्कहरूको स्थान परिवर्तन हुन्छ भने उक्त सङ्ख्या पत्ता लगाउनुहोस्। प्रश्न नम्बर बी को सुरुको सङ्ख्या र 45 जोडेपछिको सङ्ख्या बीचको अनुपात के गर्नु छ, लेख्नु छ। पहिलो यो ए नम्बरमा आउनुहोस्। यो 10x plus के दिएको छन्? एउटा दुई अङ्कले बनेको सङ्ख्या हो, त्यसले यसरी लेख्ने 10x plus y दुई अङ्कको सङ्ख्यालाई जनाउँछ। अब यहाँनिर भनेको छन् अङ्क परिवर्तन, त्यसमा यक्स र वाइलाई अङ्क बुझ्नु होला। कसलाई अङ्क बुझ्ने? यक्स र वाइलाई। अङ्कहरूको स्थान परिवर्तन गर्दा, अङ्कहरूको स्थान परिवर्तन गर्दा बन्ने दुई अङ्कको सङ्ख्या। अङ्कको स्थान परिवर्तन गर्नु छ। यसको अर्थ यहाँनिर के बुझ्ने कि एक्सको ठाउँमा वाइ र वाइको ठाउँमा एक्स। त यसरी बुझ्नुहोस् है, 10y या प्लस कति एक्स, यसको एन्सर यही है। दुई अङ्कले बनेको एउटा सङ्ख्यामा तपाईँलाई मानिदिनुहोस्, दुई अङ्कले बनेको सङ्ख्या, दुई अङ्कले बनेको सङ्ख्या यहाँनिर कति मान्ने? 10x plus कति y मानिदिनुहोस् है। अब पहिला प्रश्न बुझ्नुहोस्, दुई अङ्कले बनेको एउटा सङ्ख्यामा अङ्कहरूको योगफल, त अङ्कको मतलब यो एक्स र वाइलाई हामी अङ्क बुझ्छौँ, यानि एक्स र वाइलाई जोड्यो भने कतिको बराबर? 9 को बराबर हुन्छ नै। यसलाई समीकरण कति मानिदिने? 1 मानिदिने। फेरि दोस्रो शर्त अनुसार सो सङ्ख्यामा, सो सङ्ख्याको मतलब यो दुई अङ्कले बनेको सङ्ख्यामा, दुई अङ्कले बनेको सङ्ख्यामा यदि 45 जोड्यो भने कति जोड्नले भनेको छन्? 45 जोड्यो भने अङ्कहरूको स्थान परिवर्तन हुन्छ। त अङ्कहरूको स्थानको मतलब यदि यो सुरुको सङ्ख्या जुन छ नि दुई अङ्कले बनेको सङ्ख्या, यसमा 45 जोडिदियो भने यो दुईटैको स्थान के हुन्छन्? परिवर्तन हुन्छन्। यानि 10y plus कति? एक्स। यसलाई क्यालकुलेसन गर्नुहोस् त, 10x side change गर्ने माइनस एक्स, प्लस वाई, यसलाई साइड चेन्ज गर्नुहोस्, माइनस 10 वाई प्लस 45 बराबर यो कति भयो? 0 भयो है। यहाँबाट यसलाई घटाइदिनुहोस्, 9x, यहाँ पनि घटाइदियो भने यो कति हुन्छ? माइनस 9y plus 45 बराबर यो कति? 0। यहाँबाट एक्स 9 कमन झिकिदिनुहोस् है, प्लस कति? 9 पचे 45 बराबर यो कति भयो? 0। यसलाई यसरी लेख्नुहोस् है, एक्स माइनस वाई प्लस 5, 0मा कतिले भाग गरिदिनुहोस्? 9ले है। त एक्स माइनस वाई प्लस 5 बराबर यो कति भयो? 0। यसलाई यसरी लेख्नुहोस्, एक्स माइनस वाई बराबर माइनस कति भयो? यसलाई समीकरण कति मान्ने? अब यो दुईटै समीकरणलाई के गर्नु? सोल्भ गर्नुहोस्। दुवै समीकरणलाई के गर्ने? सोल्भ गर्ने है। लेख्ने यहाँनिर समीकरण 1 र समीकरण 2बाट। समीकरण 1 छन् यहाँनिर एक्स प्लस वाई बराबर यो कति? 9। समीकरण 2 छन् एक्स माइनस वाई बराबर यो कति? माइनस 5 वाई। एक्स माइनस वाई बराबर यो कति? माइनस कति? 5। यो दुवै के हुन्छन्? क्यान्सल हुन्छन्। एक्स एक्स जोडिदिनुहोस्, 2x घटाइदियो भने 9बाट 5 माइनस 5 घटाइदियो भने कति? 4। 4 बाई कति गर्ने? 2। 2ले यसमा डिभाइड गर्नु, 2 2 जा 4। एक्सको मान हामीले निकालिसक्यो। अब मान कसको निकाल्ने? वाईको। कतिवटा समीकरण रहेका छन्? दुईवटा। दुईवटा समीकरणमध्ये जुनसुकै समीकरणमा लगेर एक्सको मान राख्ने, त्यहाँबाट हामी वाईको मान निकाल्न सक्छौँ है। मैले यहाँनिर समीकरण 1 लिँदैछु है। यहाँनिर लेख्ने समीकरण कतिबाट? 1बाट। समीकरण 1 छन् एक्स प्लस वाई बराबर यो कति? 9। एक्सको ठाउँमा यहाँनिर कति राखिदिनुहोस्? 2 प्लस वाई बराबर यो कति भयो? 9 भयो। साइड चेन्ज गरिदिनुहोस्, 9 माइनस यो कति भयो? 2। घटाइदियो भने वाईको मान कति निकाले? 7। क्वेसनले के भनेको छन्? उक्त सङ्ख्या पत्ता लगाउनु छन्। उक्त सङ्ख्याको अर्थ हुन्छ दुई अङ्कले बनेको सङ्ख्या। त्यहाँनिर लेख्नुहोस् दुई अङ्कले बनेको सङ्ख्या। त दुई अङ्कले बनेको सङ्ख्या कुन हो? यही न हो, 10x plus कति? वाई। त यहाँनिर लेख्नुहोस् 10 इन्टु एक्सको ठाउँमा कति राख्ने? 2। अब वाईको ठाउँमा कति? 7। त 10 दुना 20 र 7 कति भयो? 27। यानि दुई अङ्कले बनेको सङ्ख्या हामी यहाँनिर कति निकाल्यो? 27। यसको एन्सर यो। त्यसपछि नेक्स्ट क्वेसन, प्रश्न नम्बर बी को सुरुको सङ्ख्या र 45 जोडिसकेपछि सङ्ख्या बीचको अनुपात निकाल्नुहोस्। यसमा हामीले कति जोडिसकेका छौँ? 45 जोडिसकेपछि यो सङ्ख्या बीचको के गर्नु छन्? अनुपात निकाल्नु छ। प्रश्न बी को सुरुको सङ्ख्या र 45 जोडेपछि सङ्ख्या बीचको अनुपात। प्रश्न बी को सुरुको सङ्ख्या यो हो। सुरुको सङ्ख्या कति हो? 10x plus कति? वाई। त एक्स को ठाउँमा 2 राख्नु, 10 दुना 20, अब वाई को मान कति? 7। त यहाँनिर कति निस्किन्छन्? 27। त्यसपछि 45 जोडिसकेपछिको सङ्ख्या यो 10 गुणा 2, अब वाई को ठाउँमा 7 पुट गर्नुहोस्, त्यसपछि यो कति? 45, यो 27 अनुपात एड गरिदियो भने कति भइहाल्छन्? 72। त यसको मतलब यसलाई यसरी गरिदिनुहोस् न, 9 गुणा कति? 3। त्यसपछि 24 गुणा 3 गरिदिनुहोस्, 24 तिया 72। त यो 3 3 के हुन्छन्? क्यान्सल हुन्छन् है। यसलाई यसरी गरिदिनुहोस्, 3 गुणा यो कति? 3। त्यसपछि फेरि यसलाई यसरी गरिदिनुहोस्, 8 गुणा कति? 3। एकदम सिम्पल यसरी है। कतिको अनुपातमा विभाजन गर्छन्? 3:8 को अनुपातमा के गर्छन्? यो विभाजन गर्छन् है। यसरी बनाउनुहोस्, सिक्नुहोस् र सिकाउनुहोस् है। तुफान यस्तो मचाउनुहोस् कि दुनियाँले हामीलाई के गर्छन्? सम्मान गर्छन्। समकोण त्रिभुजको कर्ण र आधार कर्णभन्दा 2 मिटर र 4 मिटरले क्रमशः कम छन्। त्रिभुजको भुजाहरूको लम्बाइ निकाल्नुहोस्, त्रिभुजको क्षेत्रफल निकाल्नुहोस् र त्रिभुजको अर्धपरिमिति निकाल्नुहोस्। यो एउटा राइट एङ्गल ट्रायङ्गल हो, समकोणी त्रिभुज हो। यो 90 डिग्रीको अपोजिट जुन हुन्छ नि, यो हाइपोटेन्युज जुन छ नि, यसलाई के मानिदिनुहोस्? यक्स। यो यसको लम्ब हो र यो यसको के हो? आधार। त यो कर्णभन्दा आधार कति मिटर भनेको छन्? यहाँनिर हेर्नुहोस्, लम्ब 2 मिटर र आधार कति मिटर कम रहेका छन्? 4 मिटरले कम रहेका छन् भने यो एसी, एबी र बीसी को नापको के गर्नु छन्? यानि भुजाको लम्बाइ पत्ता लगाउनु छन् है। पाइथागोरस साधे अनुसार ए नम्बरमा लेख्नुहोस् त, पाइथागोरस साधेको स्टेटमेन्ट एच स्क्वायर बराबर पी स्क्वायर प्लस यो कति बी स्क्वायर। कुनै प्रब्लम? एच को मतलब यो 90 डिग्रीको अपोजिट एक्स स्क्वायर, पी को मतलब एक्स माइनस 2 को होल स्क्वायर र बी को मतलब एक्स माइनस 4 को होल स्क्वायर। अब क्यालकुलेसन गरिदिनुहोस्। एक्स स्क्वायर, यो x square minus a minus b को होल स्क्वायर 2 2 जा 4, आ 2 को स्क्वायर गरिदियो भने यो 4 हुन्छ। एक्स स्क्वायर माइनस 4 ले 2 मा मल्टिप्लाई गर्नुहोस् 8x, आ प्लस 4 को स्क्वायर गर्यो भने यो कति हुन्छ 16। एउटा एक्स एक्सलाई के गर्नुहोस् क्यान्सल गरिदिनुहोस्। यसलाई यसरी लेख्ने x square minus 4x minus 8x जोडिदियो भने यो कति हुन्छन् 12x, आ 4 र 16 जोडिदियो भने कति बराबर यो कति भयो 0 भयो। अब यसलाई के गर्नुहोस् फ्याक्टराइजेसन गरिदिनुहोस्, 10 दुना 20 है। त यसलाई यसरी लेख्नुहोस् माइनस 10x minus यो कति 2x plus 20 बराबर यो कति भयो 0। यहाँबाट एक्स कमन झिक्ने, एक्स माइनस यो कति भयो 10, यहाँबाट माइनस 2 कमन झिकिदिनुहोस्, एक्स माइनस 10 बराबर यो कति भयो 0 भयो। एक्स माइनस 10 यहाँनिर एक्स माइनस यो कति 2 इक्वल टु कति भयो 0, x minus 10 x minus 10 सँग छ एउटा यो लिनुहोस्, त्यसपछि एक्स माइनस 2 बराबर यो कति 0, एक्स माइनस 10 बराबर यो कति भयो 0। यसलाई साइड चेन्ज गर्नुहोस्, माइनस छ भने के हुन्छ प्लस, एक्स माइनस 2 बराबर यो कति 0, एक्स बराबर यो कति गर्नुहोस् 2। यहाँनिर हेर्नुहोस् त यो 2 मान सम्भव हो छैन, किनभने यो 2 राखिदियो भने यो के भइहाल्छ 0 भइहाल्छ, त्यसकारण यो असम्भव हो। यो मानलाई के गर्ने छोडिदिने है। अब यहाँनिर भनेको छन् त्रिभुजको भुजाहरूको लम्बाइ, त भुजाको लम्बाइको मतलब एसी को लम्बाइ, एसी को लम्बाइ हामी यहाँनिर कति मानेका छौँ यक्स, यक्सको मान कति 10, त यहाँनिर मिटरमा दिएको छन् कति मिटर लेख्ने 10 मिटर। त्यसपछि यो एबी लम्ब हो, यानि एबी को लम्बाइ यक्स माइनस कति दिएको छन् 2 दिएको छन्, त 10 बाट 2 घटाइदिनुस् कति मिटर भयो 8 मिटर। त्यसै गरी बीसी यानि आधारको लम्बाइ है, यानि बीसी को लम्बाइ यहाँनिर एक्स माइनस कति दिएको छ 4, त 10 माइनस कति भयो 4 इक्वल टु यो कति भयो 6 मिटर। यसको एन्सर यही भयो। अब यहाँनिर भनेको छन् बी नम्बरमा त्रिभुजको क्षेत्रफल निकाल्नुहोस्। त्यहाँनिर लेख्ने समकोणी त्रिभुज हो है, समकोणी त्रिभुज एबिसी को क्षेत्रफल। यहाँनिर हेर्नुहोस् यसको एरिया कति हुन्छ 1/2, पीमा यो बेसले के गर्ने मल्टिप्लाई गरिदिनुहोस् है, 1/2 पी इन्टु कति गरिदिनुहोस् बी, त 1/2 पी को मतलब एबी, जहाँ एबी को लम्बाइ कति हो 8 हो र बी को मतलब यो कति बीसी, बीसी को लम्बाइ कति हो 6 हो, गुणन गरिदिनुहोस् 8 6 कति भयो 48, 48मा 2ले भाग गरिदिने कति भयो 24 मिटर स्क्वायर यसको एन्सर हो। त्यसपछि नेक्स्ट क्वेसन सी नम्बर, त्रिभुजको अर्धपरिमिति के गर्नु छ निकाल्नु छन्। त्यहाँनिर लेख्ने त्रिभुजको अर्धपरिमिति, त्रिभुजको अर्धपरिमिति यसको अर्थ यहाँनिर के हुन्छन् तिनटै भुजाको योगफल जति जुन हुन्छ त्यसको आधी मान, त तिनटै भुजा यही न हो, एउटा निकालेको 10, अर्को कति 8, आ प्लस यो कति 6, यो भयो परिमिति र यसकै आधी गरिदिनुहोस् यानि 2 गरिदियो भने यो के भइहाल्छ अर्धपरिमिति। अब यसलाई के गर्ने जोडिदिनुहोस् 24, आ 24 बाई कति 2, यानि 2ले भाग गरिदियो भने कति मिटर 12 मिटर। यो यसको सिम्पल कन्सेप्ट। हाँस्नुहोस्, हँसाउनुहोस्, मुस्कुराउनुहोस्, गुनगुनाउनुहोस्, गलत प्रक्रियामा कहिले पनि के गर्नुहोस् नलाग्नुहोस्, जसले गल्ती गरिरहेको छन् त्यसको पछाडि कहिले पनि नपर्नुहोस्।